लाङटाङ राष्ट्रिय निकुञ्जले बेरेर राखेको प्राकृतिक छटाले भरिपूर्ण एउटा मनमोहक भौगोलिक संरचना हेलम्बु। पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको हेलम्बु गाउँपालिका सडक सञ्जालसँग जोडिँदै थियो। त्यससँगै राजधानीबाट नजिकै रहेको यस क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको सङ्ख्या बढ्दै थियो। सुन्दर शान्त रमणीय जुगल हिमालको सन्निकट डाँडाको काखमा रहेको हेलम्बु गाउँपालिकाको चिसो हावापानी, मनोरम हिमशृङ्खला, पहाड र सुन्दर डाँडापाखाले एकातर्फ पर्यटकलाई लोभ्याउँदै थियो, अर्कातर्फ हेलम्बु गाउँपालिकाका स्थानीयका लागि अर्थोपार्जनका ढोकाहरू खुल्दै थिए, जसमध्ये एउटा ढोका बन्दै थियो ट्राउट माछा। एउटा वा दुईटा होइन, दर्जनौं फर्म खुलेर हेलम्बु ट्राउट माछा हबको रूपमा विकसित हुँदै थियो, जसबाट हेलम्बुवासी समृद्धिको मिठो सपना देख्न थालेका थिए। दुर्भाग्य नै मान्नुपर्छ, अचानक स्थानीयले देख्न थालेको सपनामाथि प्राकृतिक विपत्तिको ऐठन पर्यो। 3 असार 2078 गाउँपालिकाको वडा नम्बर 1 मा रहेको सेमेसिदाङ हिमाल मुनिको भेमाथाङ चौरमा गएको पहिरोपछिको बाढीले हेलम्बुमा ठूलो धनजनको क्षति निम्त्यायो। एक हिसाबले गाउँ तहस नहस नै पार्यो। बाढीले गाउँपालिकाभित्र रहेका 8वटा व्यावसायिक ट्राउट माछा फार्मसँगै हेलम्बुवासीको समृद्धिको सपना समेत बगाएर लग्यो। तर भनिन्छ नि, अँध्यारो रातपछि पुनः सुनौलो दिनको उदय हुन्छ। स्थानीय खेतनाथ घिमिरे, निलबहादुर खड्का सहितको समूहले आज हेलम्बु गाउँपालिकामा गरिरहेको ट्राउट माछाको लोभलाग्दो उत्पादन देख्दा पनि त्यस्तै लाग्छ।
अब यहाँ चाहिँ अब हामीले घुरा उत्पादन, दाना बनाउने, अब माउहरू अब यहाँ हामीले अब उत्पादन गर्ने, बिक्री वितरण गर्ने, यो पनि हामी काठमाडौंमा जीवित पनि लान्छौँ। हामी यो अक्सिजन राखेर जीवित हामी गोदावरीमा र ठाउँ ठाउँ काठमाडौँको ठाउँ ठाउँमा चाहिँ अब हामी पानी भएको ठाउँमा हामी सञ्चालन गर्छौँ। अब हाम्रो डेली 50-60 किलो चाहिँ हाम्रो यो मारेरै हामीले काठमाडौँ पुर्याउँछौँ। त्यो चाहिँ तल सुपर गाडीमा लिएर गएर र यसमा अनि अब यहाँ ग्राहकहरू आउनुहुन्छ माछा खाने भनेर, ग्राहकहरूलाई पनि हामीले यहाँ बनाएर दिन्छौँ।
3 वर्ष अघि बाढीले बगाएको मध्ये एक थियो तत्कालीन किउल गाविस वार्ड नम्बर 5 मेलम्ची खोलामा उत्तम भण्डारी सहितको समूहद्वारा 2070 सालदेखि सञ्चालित ट्राउट माछा फर्म। व्यवसाय सुरु गरेको 8 वर्षपछि मेलम्चीको बाढीले उनीहरूको माछा फर्म त बगायो, तर सपना कहाँ बगाउन सक्थ्यो र? तब त उत्तमको समूहले हेलम्बु 5 स्थित ठुलो ढुङ्गा क्षेत्रमा पुनः नयाँ फर्म सुरु गर्ने सोच बनाए, जुन ओडाका तत्कालीन अध्यक्ष थिए खेतनाथ। खेतनाथलाई ठुलो ढुङ्गा क्षेत्र ट्राउट माछाका लागि उपयुक्त स्थान भएको र त्यहाँ माछा पालन सुरु गरौँ भनेर प्रस्ताव राखे। हिउँदमा समेत 2 घट्टको पानी बग्ने हेलम्बु गाउँपालिकाको सबैभन्दा ठुलो गोहोरे खोलाको सफा पानी ट्राउट माछाका लागि निकै उत्कृष्ट हुने उत्तमले सुनाए। साथै लगानी गर्ने आफूसँग पुराना 2 व्यवसायी रहेको भनेर सम्झाए। पहिले ट्राउट माछा पालेर अनुभव बटुलिसकेको व्यक्तिले प्रस्ताव गरेको भएकाले खेतनाथलाई पनि उनको प्रस्ताव ठिक लाग्यो। खेतनाथ र उत्तमसँग जयराम भण्डारी, कृष्णप्रसाद घिमिरे, विवेक पौडेल, वेदमणि भण्डारी र निलबहादुर खड्का समेत सहकार्य गर्न तयार भए। सातैजना मिलेर करिब 3 करोड लगानी जुटाए अनि सुरु भयो भण्डारी रेनबो ट्राउट फर्म।
र यो ठाउँमा चाहिँ अब यो माछा हुन्छ भनेर उहाँहरू आउनुभयो। त्यस कारणले अनि हामीले ल गरौँ न त भनेर हामी सबैजना मिलेर उहाँहरूको पहिलाको अनुभव र हामी नयाँको यो सम्मिश्रणबाट चाहिँ हामीले योलाई चाहिँ हामीले अगाडि बढायौँ। र अनि अब सुरुमा त्यो तल्लो ट्याङ्की, त्यो बिचको ट्याङ्कीबाट हामीले 12वटा 13वटा ट्याङ्कीबाट हामीले सुरु गऱ्यौँ। सुरुमा अब 45,000 मात्रै माछा राखेर यसको परीक्षणको रूपमा र कस्तो हुन्छ यहाँ अब हेरौँ न त भनेर राख्दाखेरि असाध्यै राम्रो। त्यो जुन मेलम्ची खोलाभन्दा पनि यो गोहरे खोलामा अलि राम्रो किसिमको र मर्ने सङ्ख्या पनि अलिक कम, रोग पनि कम लाग्ने, धमिलो पनि अब लेदोहरू पनि कम आउने कारणले गर्दाखेरि यसमा त्योभन्दा पनि अलिक बढी सक्सेस भएको भन्ने साथीहरूबाट पनि रेस्पोन्स भयो।
पहिलो चरणमा परीक्षण गर्ने सोचमा करिब 13वटा पोखरी बनाएर सिन्धुपाल्चोककै हैबुङ र नुवाकोटको चिसापानीबाट ल्याएका 45,000 भुरा हालेर सुरु गरे। व्यवसाय राम्रो हुन थालेसँगै भुरा माछा समेत उत्पादन गर्ने सोचले गत वर्षदेखि करिब 250वटा माउ राखेर 30,000 भुरा निकाल्न सफल भए। अनि माछालाई खुवाउने दाना पनि त्यही उत्पादन गर्न थाले। त्यसपछि उनीहरूको फर्म रिसर्च सेन्टर पनि भएको छ।
अन्डा यसमा हामीले हाल्छौँ, यसबाट यसमा हाल्छौँ। त्यस पछाडि हामीले यो के यसमा खनाउँछौँ। यसमा खनाएपछि यसमा एक टाङमा मौरा हुन्छ, यो के भन्छ मौरा, यो टाङ मौरा छ। मौरा।
उनीहरूको फर्ममा उत्पादन गरिएका भुरा किनेर ल्याएका भुराभन्दा चाँडो बढ्ने र न्यून सङ्ख्यामा मात्र मर्ने देखिएकाले हाल 2000 माउ राखेर भुरा उत्पादन गरिरहेका छन्।
यसलाई अब अहिले हुर्काउनको लागि चाहिँ अब यो चाँडै रोग लाग्ने, किन भन्दाखेरि यसलाई चाहिँ अब यो चाहिँ यो पहेँलो रोग एकदमै अब समयमा हामीले काम गर्न सकेनौँ भने पहेँलो रोग लाग्ने, अब यसले चाहिँ माछा तुरुन्तै मरिहाल्ने समस्या छ र बजारसम्म जानको लागि बाटो राम्रो छैन। बाटो मात्रै राम्रो भइदिने हो भने पनि हामी सहज रूपमा पुर्याउन सक्छौँ। यहाँबाट काठमाडौं लाँदाखेरि बाटो साह्रै अप्ठ्यारो भएको हुनाले बिचमा माछा मर्ने, अब कति कुरा चाहिँ अब अहिले अब अलिकति बिक्री पनि नहुने पनि समस्या छ, यसको इम्युनिटी नभएको हुनाले। र अब अलिकति यो धेरै समय राख्दाखेरि अलिकति माछा मर्ने समस्या छ। त्यो माछा मर्दाखेरि के हुन्छ भन्दा प्रत्यक्ष रूपमा घाटा हुन्छ। यसको लगानी त 700-800 त प्रति केजीमा लगानी नै हुन्छ। हामीले करिब 1000 रुपियाँमा चाहिँ यहीँबाट हामी बिक्री गरेका छौँ भने
यसपल्ट करिब 4 लाख भुरा माछा उत्पादन हुने अनुमान रहेको Rainbow Trout Farm and Research सेन्टरका व्यवस्थापक समेत रहेका खेतनाथ सुनाउँछन्।
हामीले 2000 माउ राखेर अहिले करिब करिब 800 825 माउहरू हामीले दोहिरहेका छौँ। पोथी माउ धारे त्यही किसिमबाट हामीले दोहेका छौँ। करिब हाम्रो अनुमानमा यही किसिमको भुरा रह्यो भने 3.5 देखि 4 लाख भुराहरू उत्पादन हुने अथवा यसको चाहिँ 35% 40% भुराहरू उत्पादन हुने अनुमान र कति भुराहरू त हुर्केकै हामीले प्रश्न रूपमा हेरेका छौँ।
यहाँ उत्पादन भएका माछा काठमाडौं उपत्यकासम्म पुर्याउने गरिएको छ। 3 वर्षको अन्तरालमा यो फर्म मासिक करिब 20 लाख बराबरको कारोबार गर्ने अवस्थामा पुगेको छ। आज खेतनाथ, उत्तम र दिलबहादुरको टिमले ट्राउट माछाबाट मनग्गे आम्दानी मात्र गरिरहेका छैनन्। हिजो बाढीले बगाएको हेलम्बुवासीको समृद्धिको सपनाले पनि बिस्तारै यथार्थको रूप लिने देखिँदैछ।
स्थानीय सरकारले पनि अब भनेको जस्तो सहयोग चाहिँ त अब हामीले प्राप्त गरेका छैनौँ। सडकै 42 लाख लागेको छ, अब हामीले बनाएको र अब इभन दिनु अब उताबाट आएर माछालाई भनेर दिएको केही रकम दिनै पर्ने रकम चाहिँ हामीले पाएका छौँ। त्यो कुरा चाहिँ हामीले अब अन्यथा लिनु मिल्दैन। त्यसले त्यो चाहिँ हामीले पाएका छौँ र अब केही थोर बहुत हामीले पाएका छौँ। त्यसबाटै हाम्रो माछा बिक्रीबाटै हामीले अहिलेसम्म यो सबै चिजहरू धानेका छौँ। अलिकति चुनौती चाहिँ अब यो सडकको कारण र अलिकति यो कम्तीमा पनि जनताहरू यहीँ नेपालमै बसुन् भनेर त्यो गरेको व्यवसायलाई सरकारको खासै चासो किन हाम्रो नेपाली अब हामीले सुन्छौँ सरकारका कुराहरू त अब हाम्रा युवाहरूलाई नेपालमै राख्ने र यहीँ रोजगारी दिने भन्ने कुरा त्यो चाहिँ गफमा मात्रै सीमित भएको पनि परिस्थिति यो सरकारको परिस्थिति छ।
यो फर्मका सञ्चालकसँगै स्थानीय 12 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। फर्मबाट वार्षिक 7 करोड रुपियाँको कारोबार गर्ने योजना सञ्चालकहरूको छ। यसका लागि उनीहरूले होमस्टे र रिसोर्टको योजना बनाइरहेका छन्।
2 लाख माछा पाल्दाखेरि यसमा 5 करोडको हामीले सेल गर्न सक्छौँ। 5 करोडको इभन एक वर्ष 5 करोडको सेल हुन्छ। र अब यहाँ होटेलको पनि व्यवस्थापन अब गर्न सक्यो भने अब हामीले चाहिँ कम्तीमा पनि 1 करोड बराबरको होटेलबाट सेल गरेर कम्तीमा पनि यसलाई चाहिँ अब होटेल म्यानेजमेन्ट, कुकमेन अब लगायतका अब अझै 2-4 जना रोजगारी थप्न लगेर यहाँ 10-12 जनालाई रोजगारी पुर्याउने र अब तपाईँको चाहिँ सुलभ तरिकाबाट अर्ग्यानिक रूपमा यहाँ हाम्रो धेरै जग्गा छ, यहाँ सागहरू घाउलीहरू हरेक कुराका चाहिँ अर्ग्यानिक रूपमा नै यहीँ खुवाउने, सरलमा खुवाउने, कम्तीमा ट्राउट माछा र यहाँको बसाइ हेलम्बुको बसाइ भनेर हामीले एउटा सन्देश पनि दिन खोजेका छौँ। र यो सरकारको मुख ताक्ने भन्दा पनि आफैले लगानी गरेर सरकारलाई देखाउने पनि हाम्रो एउटा चाहना भएको हुनाले वार्षिक 6-7 करोड चाहिँ माछा उत्पादन गर्ने र हाम्रो 3-4 करोड यसमा लगानी गर्ने।